You are watching Bageshwari Online TV. चुनावमा शानदार जित निकालेपछि वाम गठबन्धनले पत्रकार सम्मेलन गर्यो। तर पत्रकार सम्मेलनमा सरकारका काम र प्रधानमन्त्री शेरबहादुर देउवाका कार्यशैलीमाथि हमला केन्द्रित रह्यो। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको संयुक्त विज्ञप्तिबाट सुरु भएको हमला पत्रकार सम्मेलन सकिने बेलासम्म कायम रह्यो। के के भनेर ओली र प्रचण्डले हमला गरे? यस्ता छन् 15 हमला। ओलीका 11 बोली। निर्वाचन परिणाम सार्वजनिक भए पश्चात सार्वजनिक भएका वर्तमान कामचलाउ सरकारका अभिव्यक्ति र क्रियाकलाप नेपालको संविधान, अन्तर्राष्ट्रिय प्रचलन र हाम्रै विगतका अभ्यास विपरीत छन्। नम्बर 2, सरकारको व्यवहारबाट संविधान कार्यान्वयन नयाँ सरकार गठनमा अवरोध हुनका साथै जनमतको अवमूल्यन भएको छ। हामी सरकारलाई संविधानको गलत व्याख्या नगर्न र ताजा जनादेश आधारमा नयाँ सरकार गठन गर्ने मार्ग प्रशस्त आह्वान गर्दछौं। नम्बर 3, सरकार र प्रधानमन्त्रीका अभिव्यक्ति, गतिविधि, परामर्शका नाममा भएका गतिविधिप्रति हाम्रो ध्यान गएको छ। अपव्याख्या र अस्पष्टता गर्न खोजेको गर्न सकिन्छ। अनेक ठाउँमा भेटिन्छन्, तर काम चलाउ सरकारले दूरगामी महत्वका निर्णय गर्न खोज्दैछ। यो सरकारको कदम कुनै हालतमा पनि जायज छैन। नम्बर 4, अध्यादेशका नाममा प्रधानमन्त्री बलजफ्ती गर्दै हुनुहुन्छ। यो राष्ट्रिय महत्वको विषय दलहरूसँग परामर्श गर्न जरुरी हुन्छ हुँदैन प्रधानमन्त्रीले, तर परामर्श नै नगरी एकलौटी निर्णय गर्न खोज्दै हुनुहुन्छ। यो दुखद कुरा हो। नम्बर 5, खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्न मिल्दैन, तर प्रधानमन्त्रीले खेलको बीचमै नियम बनाउन लागे जस्तो देखियो। खेल सुरु भइसक्यो, अब बल हानिसक्यो, किपरले बल हान्न लागिसक्यो, त्यस्तो हुनै सक्दैन। खेलका नियम पहिले निर्धारण हुन्छ र अनि खेल सुरु हुन्छ। नम्बर 5, वाम गठबन्धनले आगामी दिनमा स्वतन्त्र परराष्ट्र नीति अनुसार गर्दै अघि बढ्छ। हामी परराष्ट्र नीति र छिमेकी मुलुकसँगको सम्बन्धका बारेमा प्रष्ट छौं। निर्वाचनको नतिजा आइसकेपछि भारतले समेत यसबारे आफ्नो प्रतिक्रिया दिइसकेको छ। उसले नयाँ सरकारसँग मिलेर काम गर्न आतुर रहेको बताइसकेको छ। अब पनि परराष्ट्र नीतिका बारेमा यहाँ टीका टिप्पणी हुनु र गर्नु जरुरी छैन। नम्बर 7, सरकार वैध हो भन्ने नाममा संविधान मिचे पनि हुन्छ भनेर भन्न मिल्दैन। निर्वाचन सकिएर परिणाम आइसकेपछि दुनियाँमा कुनै पनि निर्णय गरिँदैन। नम्बर 8, काम चलाउ पनि नितान्त काम चलाउने अवस्थाको पुगिसकेको सरकारले अब सत्ता हस्तान्तरण मात्र गर्ने हो, दूरगामी महत्वका कुनै पनि निर्णय गरिँदैन। अब यहाँ सरकारले अध्यादेश पेश गरेपछि केही केही कानुन पढेका मान्छेहरूले भनेका छन् अध्यादेश पेश गर्ने बित्तिकै घोषणा गरिदिनुपर्छ भनेका सुनिन्छ। अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभा जसको जति भोट आए पनि मौजादा सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले नियुक्ति गरे अनुसार सबै सदस्य नियुक्ति गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लाग्नुभयो भने के हुने? संविधान, कानुन, नैतिक मूल्यता अनुसार हुनुपर्छ कि पर्दैन? यो राष्ट्रिय महत्वको विषय हो भने जसलाई जनताले अभिमत दिएको छ उसँग छलफल हुनुपर्छ कि पर्दैन? नम्बर 9, राजदूत नियुक्ति यो सरकारले गर्न मिल्दैन, अब आउने सरकारले गर्छ। खाली ठाउँ भएपछि सबै भरेर जाने हो र जे पायो त्यही लगेर अध्यादेशका नाममा प्रधानमन्त्रीले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न उक्साउनु हुँदैन। संविधानको रक्षक भएकाले राष्ट्रपतिले पनि सोचेर मात्र काम गर्नुपर्छ। नम्बर 9, धारा 86 को 2 मा राष्ट्रिय सभा गठनबारे स्पष्ट छ। प्रत्येक प्रदेशबाट 8 जना र 3 जना राष्ट्रपतिले सरकारको सिफारिसमा नियुक्ति गर्न सकिन्छ, तर साउट गोइङ सरकार होइन, नयाँ बन्ने सरकारको सिफारिसमा हो। अहिले त्यो प्रक्रियाका लागि निर्वाचितहरूको परिणाम आउनुपर्छ। समानुपातिक परिणाम नआई कसरी प्रदेश सभा सानिन्छ? नम्बर 11, प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, यसमा अरू कसैको केही हुँदैन। संविधानको धारा 76 को 12, 34, 56 सरकार गठन सम्बन्धी र अनुमोदन बारे स्पष्ट छ। प्रचण्डका 3 हमला। राष्ट्रिय सभाका बारेमा जो प्रश्न उठेको छ, हिजो मात्रै प्रधानमन्त्रीलाई पनि भेटेको थिए। प्रधानमन्त्रीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधान अहिले राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्ने खालि प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरू मात्र होइनन्, गाउँपालिका र नगरपालिका सदस्यहरूको मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ। संविधानले एकल संक्रमणीय भन्ने व्यवस्था गरेको छैन। पार्टीहरूका बीचमा छिटो भन्दा छिटो सहमति गरेर जानुपर्छ भनेर मैले प्रधानमन्त्रीको ध्यानाकर्षण गरेको थिएँ। नम्बर 2, अरू त्यस्तै गम्भीर नियुक्तिहरू जस्तो कि प्रदेश गभर्नरको कुरा चलेको थियो मिडियामा। यस विषयमा पनि मैले राजनीतिक दलहरूबीच समझदारी नबनाई अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारको राम्रो काम गरेको सन्देश गएको छ। फेरि एक दुईवटा नियुक्तिले नराम्रो नगरोस् भनेर प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थिए।
नम्बर 3, उहाँले प्रमुख दलहरूबीच समझदारी बनाएर जानुपर्छ भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि उहाँले निर्वाचन गराएर राम्रो काम गर्नुभएको छ। अब एक दुईवटा नियुक्ति लोप गरेर सबै जस अपजस लैजानुहुन्न भन्ने सन्देश दिन चाहन्छु। संयुक्त प्रेस वक्तव्यका एक हमला। निर्वाचन परिणाम प्रकाशित भए पश्चात सार्वजनिक भएका वर्तमान कामचलाउ सरकारका अभिव्यक्ति र क्रियाकलापहरू नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रचलन हाम्रै विगतका अभ्यास विपरीत छन्। सरकारको यस किसिमको व्यवहारबाट सरकार गठन, संविधान कार्यान्वयन र लोकतन्त्रको असहज अभ्यास अवरोध सिर्जना हुनका साथै जनमत अवमूल्यन तथा अनादर समेत भएको छ। हामी प्रधानमन्त्रीलाई संविधानको गलत व्याख्या नगर्न, संविधानको सहज कार्यान्वयनमा अवरोध सिर्जना नगर्न र संविधान सम्मत एवं लोकतान्त्रिक विधाका साथ प्रकट भएको जनमतलाई अवमूल्यन तथा अनादर गर्न तथा ताजा जनादेश अनुरूप नयाँ सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गर्न आह्वान गर्दछौं। तपाईलाई हाम्रो भिडियो मन परे सब्स्क्राइब, लाइक, शेयर गर्न नभुल्नुहोला।